हे ईश्वर भगवान, मेरो मात्रै जीवनमा किन यस्तो कष्ट भइरहेको छ? मैले मात्रै रात दिन किन दुःख भोगिरहेको छु यो संसारमा? के मेरो मात्रै दुःख र मेरो मात्रै कष्टको सागरको भुमरी यो संसार हो? हरे शिव, म किन जन्मे म अभागी? कहिले राहु ग्रह नराम्रो भएको छ, कहिले केतु ग्रह नराम्रो भएको छ, कहिले सूर्य ग्रह नराम्रो भइरहेको छ। मेरा कुनै पनि ग्रहहरू शुभ हुन सक्दैनन्। म संसारको सबैभन्दा अभागी व्यक्ति हो भनेर धेरैजना डाँको छोडेर रुनुहुन्छ। तर म हजुरका लागि आज कुनै पनि ग्रह हजुरको यदि नराम्रो छ भने हजुरले एउटा सानो कर्म गरेर त्यो ग्रहलाई राम्रो बनाउन सक्नुहुन्छ। म हजुरको साथमा यो भिडियो, यस्तो अद्भुत भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू मसँग चिना कुण्डली विश्लेषण गराएर आफ्नो भविष्यको बारेमा धेरै कुराहरू प्रत्यक्ष ग्रहको बारेमा जान्न चाहनुहुन्छ भने मैले यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखेको छु। हजुरहरू देश विदेश कुनै पनि स्थानबाट वाट्सएप र भाइबरमा हजुरहरू जोडिएर आफ्नो चिना कुण्डलीको बारेमा अझै धेरै कुराहरू जान्न सक्नुहुनेछ। र म हजुरको लागि विशेष तरिकाले ढिला नगरिकन सुरु गर्न चाहन्छु। धेरैजनाको गुनासो हुन्छ, गुरुदेव मेरो शनि लाग्यो, राहु लाग्यो, केतु लाग्यो, गुरुदेवले भन्दै हुनुहुन्छ मेरो सूर्य ग्रह नराम्रो भयो, मेरो नौवटै ग्रह नै खराब छन्, मैले के गरौँ, कसो गरौँ? अब ग्रह शान्ति गर्न पनि अब गुरुहरू धेरै चाहिन्छ रे, ग्रह शान्ति गर्दा पनि खर्च धेरै लाग्छ रे। तर म हजुरहरूलाई आज फेरि केही केही उपायहरू थोरै खर्च गरेर पनि गर्न सकिने उपायहरूको बारेमा जानकारी दिँदैछु। कुन ग्रहलाई कसरी राम्रो बनाउन सकिन्छ यसको बारेमा म चर्चा गर्नेछु। हजुरले केही पनि गर्नु पर्दैन ग्रहको लागि, केवल सानो सत्कर्म गर्नुहोस्। वर्षमा एकपटक एउटा मात्रै काम गर्नुहोस्, वर्षमा एकपटक एउटा मात्रै कर्म गर्ने प्रयास गर्नुहोस्। हजुरको जीवनमा ठुलो उपलब्धि हुनेछ। त्यो उपलब्धि हजुरका लागि संसारकै सबैभन्दा बेस्ट उपलब्धि हुनेछ, संसारकै सबैभन्दा राम्रो उपलब्धि हुनेछ। अब हजुरहरूको सूर्य ग्रह बिग्रियो। सूर्य भनेको आत्मा, पिता, राजनीति। पिताजीसँग सम्बन्ध राम्रो हुनका लागि सूर्य ग्रह राम्रो हुनुपर्छ। राजनीतिमा सफल पाउनका लागि सूर्य ग्रह राम्रो हुनुपर्छ र आत्मबल प्राप्तिको लागि सूर्य ग्रह राम्रो हुनुपर्छ। यदि हजुरको आत्मबल पनि छैन, सरकारी काममा पनि बाधा मिलिरहेको छ, राजनीतिमा पनि बाधा मिलिरहेको छ, सरकारी जागिर खाने प्रयासमा हुनुहुन्छ तर मिलिरहेको छैन भने केही गर्नु पर्दैन सूर्यको लागि। आइतबार हजुरले ख्याल गर्नुहोस्। आइतबार के ख्याल गर्ने? सूर्यको बार भनेको आइतबार हो। आइतबारको दिन माछा मासु नखाने, सकेसम्म व्रत बस्ने र सूर्य भगवानलाई जल चढाउने कर्म हजुरले गर्नुहोस् र राता चिजहरू दान गर्ने प्रयास गर्नुहोस्। जस्तै राता चिज भनेको यस्तै रातो कपडा दान गरे पनि हुन्छ गरिब दुखीलाई, रातो दालहरू दान गर्दा पनि हुन्छ। हजुरले जसरी सक्नुहुन्छ त्यसरी हजुरले आइतबारको दिन सकेसम्म सत्कर्म गर्ने प्रयास गर्नुहोस् जसको सूर्य नराम्रो छ। अरू केही पनि गर्नु पर्दैन। हजुरको ग्रह जहिले पनि राम्रो हुन्छ, जहिले पनि शुभ हुन्छ। अब कतिले भन्नुहुन्छ, गुरु मेरो त चन्द्रमा नराम्रो छ रे, मेरो मनमा अशान्ति छ, चन्द्रमा मनको कारक हो रे, मेरो मनमा निकै कुराहरू खेल्छन्, म निकै चञ्चल छु गुरुदेव भनेर धेरैजनाले हामीलाई प्रश्न गरिराख्नुहुन्छ। यदि हजुरको चन्द्रमा नराम्रो छ भने सोमबारको व्रत बस्नुहोस्। सोमबारको व्रत बसेर के गर्ने? दान गर्ने, सेतो चिजको दान गर्ने। सूर्य ग्रहको कलर कस्तो छ? सेतो छ। सेतो चिज दान गर्नु। कोही गरिब दुखीहरूलाई पिठो दान गरिदिनुहोस् रोटी खानको लागि, बिचरा कति राम्रो पोजिटिभ चन्द्रमा बन्छ। सेतो मोतीको मालाहरू धारण गर्नुहोस्, सेता कपडाहरू गरिब दुखीहरूलाई दान गर्नुहोस्, केही गर्नु पर्दैन। र सोमबारको दिन भगवान शिवलाई सेतो फुलले पूजा गर्नुहोस्। हजुरको चन्द्रमा सधैँभरि पोजिटिभ हुन्छ र हजुरको जहिले पनि मनमा शान्ति र उमङ्ग मिलिराख्छ। कतिले भन्नुहुन्छ अधिकांश व्यक्तिहरूको मंगल ग्रह खराब हुन्छ, गुरु मेरो मांगलिक दोष छ, मंगल ग्रह खराब भयो। अरे कुनै पनि चिजको समस्याको समाधान छ। हजुरलाई कुनै ज्वरो आयो भने डाक्टरकोमा नै जानु भएन, उपचार गर्नु भएन भने ज्वरो बिग्रिन्छ, टाइफाइड हुन्छ, यो सबैको जीवनमा हो। हजुरको मंगल पनि बिग्रियो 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 भन्ने होइन, त्यसको बारेमा सही उपाय गर्दै अगाडि बढ्नुपर्छ। त्यसको उपाय रहेको छ मंगलबारको दिन व्रत बस्ने, राता कपडाहरू दान गर्ने, हनुमान चालिसा मंगलबारको दिन निरन्तर रूपमा पढ्ने र गौरी शङ्कर रुद्राक्षहरू धारण गर्ने, गणेशमुखी रुद्राक्षहरू धारण गर्ने यी कर्महरू हजुरले रातो दालहरू, राता कपडाहरू कसैलाई दान गर्न सक्नुभयो, वृद्धाश्रममा लगेर राता टी-सर्टहरू दान गर्न सक्नुभयो भने पनि हजुरको ग्रह जहिले पनि पोजिटिभ हुन्छ र हजुरको ग्रह कहिले पनि शुभ हुन्छ, हजुरको ग्रह कहिले पनि अशुभ हुन सक्दैन। र जसको ग्रह बुध कमजोर भयो, बुध कमजोर हुँदा बौद्धिकतामा असर पर्छ। फोन नम्बर रट्न दिमागमा ल्याउन पनि 4 घण्टा लाग्छ। दिमागले केही कुरा सोच्न सक्दैन, दिमाग एकदमै बोधो खालको हुन्छ। पहिला पहिला कति कुराहरू याद हुन्थे, कति कुराहरू पढ्नुहुन्थ्यो, कति कुराहरू जान्नुहुन्थ्यो, कति कुराहरू रट्नुहुन्थ्यो, अब हजुरले सक्नुहुन्न। त्यो भएको कारणले गर्दा बुधका लागि बुधबारको दिन व्रत बस्नु, उपासना गर्नु। बुध भनेको हरियो ग्रह हो, हजुरलाई थाहा छ। हरिया चिजहरू दान गर्नु, गाईलाई दुबोहरू खान दिनु। यदि हजुरले गौ मातालाई दुबोहरू खान दिनुहुन्छ भने हजुरको बुध राम्रो हुन्छ। पन्ना रत्नको धारण गर्नुहोस्। यसरी हजुरहरू अगाडि बढ्दा हजुरका लागि राम्रो हुन्छ। हरिया चिजहरू सकेसम्म अरूलाई दान गर्नुहोस्। हरिया चुराहरू दान गर्न सक्नुहुन्छ, हरिया कपडाहरू दान गर्न सक्नुहुन्छ। गरिब दुखीलाई हरिया चिजहरू दान गरेर अगाडि बढ्नुभयो भने हजुरको ग्रह नराम्रो हुनबाट सधैँका लागि बच्नेछ। यो कुरा हजुरले ख्याल गर्नु। र अब कसैको बृहस्पति ग्रह नराम्रो भयो, पद प्रतिष्ठामा बाधा भयो, आरोप लाग्ने काम भयो, बढुवा भएन, हजुरले जुन क्षेत्रमा जागिर गर्नु भएको छ त्यो क्षेत्रमा एकदमै धेरै हजुर मारमा पर्नु भएको छ भने, अन्याय भएको छ भने बिहिबारको दिन व्रत बस्नु, पहेँला कपडाहरू गरिब दुखीहरूलाई भगवान लक्ष्मी नारायणजीलाई दान गर्न सक्नुहुन्छ। पहेँला केराहरू बिहिबारको दिन लगेर बाँदरलाई खुवाउँदा हजुरको बृहस्पति ग्रह राम्रो हुन्छ। कति सटिक उपाय छ, निकै सटिक उपायहरू छन्। हजुरले बिहिबारको दिन व्रत बसेर सत्कर्म गर्नुहोस्, हजुरको बृहस्पति ग्रह सधैँ राम्रो हुन्छ। अब शुक्र ग्रह भनेको शोकिङको ग्रह हो। शुक्र ग्रह भनेको शोकिङ, घर गाडी जग्गा जमिनको ग्रह हो। घर गाडी जग्गा जमिनमा हजुरलाई कुनै पनि समस्या भइरहेको छ, जग्गा बिकेको छैन, गाडी हजुरको बिकेको छैन, गाडी किन्न सक्नु भएको छैन, पैसाहरू कसैले खाइदिएका छन्, धन पैसा सम्बन्धी यदि हजुरलाई एकदमै धेरै समस्याहरू बनेको छ भने हजुरले त्यसको उपाय चाहिँ शुक्रबारको दिन लक्ष्मीजीको व्रत बस्नुहोस् अथवा दुर्गाजीको व्रत बस्नुहोस्। हजुरको जीवनमा सधैँभरि सुख शान्ति समृद्धिको लहर छाउनेछ र हजुरलाई आइफोन 16 प्रो म्याक्स अथवा 70 प्रो म्याक्स चाहिएको छ भने पनि भगवानको कृपाले हजुरका लागि सधैँभरि प्राप्ति हुनेछ। त्यही भएर हजुरका लागि यो पनि एउटा राम्रो कुरा हो। र हजुरको अब शनि ग्रह नराम्रो भयो, शनिबारको व्रत बस्नुहोस्, फलामको त्रिशूलहरू दान गर्नुहोस्, नौथरी अन्नहरू दान गर्नुहोस्, तिलहरू दान गर्नुहोस्। के गाह्रो कुरा हजुरका लागि हैन। शनि ग्रह बिग्रियो भने साढे साती छ भने सातमुखी रुद्राक्ष धारण गर्नुहोस्, नीलम रिङको धारण गर्नुहोस्। उपायहरू जति पनि छन् त, युट्युबमा उपायहरू छन्, गुगलमा उपायहरू छन्, पुस्तकमा उपायहरू छन्, बास गर्नु पर्यो के। अब हजुर बिरामी हुनुभयो, हातमा औषध लिएर गएर सुँगेर त हुँदैन नि त, त्यसलाई खानु पर्यो पानीसँग हैन, विधि विधानले खानु पर्यो। कतिखेर खाने, एकैपटक 10वटा खाएर पनि भएन। अब 10 वर्षसम्म निको नहुने बिमार छ, एकै दिन 10 वर्षको औषधि खाएर त भएन नि त। एक दिन मात्रै पूजा गरेर ए गरेर व्रत बसेर बिहोस हुँदैसम्म व्रत बस्ने, अनि अर्को दिन छैन, त्यसरी गरेर हुँदैन। विधि विधानका साथ व्रत उपासना गर्नुहुन्छ। जसको राहु र केतु खराब छ, राहु खराब छ भने 8 मुखी रुद्राक्ष, केतु खराब छ भने 9 मुखी रुद्राक्ष हजुरले धारण गर्न सक्नुहुन्छ। हजुरले व्रत सोमबारको व्रत बस्न सक्नुहुन्छ। यसरी हजुरले ओम राङ राहवे नमः राहुका लागि, ओम केम केतवे नमः केतुका लागि मन्त्रको जाप गर्न सक्नुहुन्छ। कालो तिल, काला कपडा, फलामका त्रिशूलहरू, फलाम जन्ने चिजहरू हजुरले दान गर्न सक्नुहुन्छ। हो, यसरी अगाडि बढ्नुभयो भने हजुरको ग्रह कहिले पनि नराम्रो हुँदै हुँदैन भन्दै म हजुरले कुनै पनि ग्रह नराम्रो भएको छ, ग्रह लागेको छ भने हजुरहरू वाट्सएप भाइबरमा जोडिनुहोला। ग्रह शान्ति जापका टिप्सहरू सबै कर्महरू म दिनेछु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।